फुटेर होइन, जुटेर जाउँ। यस्तो शक्ति छ कि हाम्रो देशमा, यस्तो शक्ति छ। यो शक्तिपीठ यहाँ तपगुरु जपगुरु ऋषिमुनिहरूले यहाँनिर ध्यान गरेको ठाउँ। यहाँ यति शक्ति छ कि भनौँ भने मरेको मान्छे जिन्दो हुने औषधि शुद्ध छ, तर यहाँ त चिनाउँदैन नि क्या, जान्ने भयो भने टाउकोमा टेक्छन् भनेर चिनाउँदै चिनाउँदैन, यसरी सम्मानै गराउँदैन, अलिक टाढा टाढा पछाडि राख्नुपर्छ राम्रो मान्छेलाई। त्यसैले राम्रो मान्छे पनि चिन्नुपर्छ अवश्य नै, सङ्घ संस्थाहरूले पनि सम्मानित गराउँदाखेरि र गरेको कामको उचित मूल्याङ्कन होस्। र अवार्ड जस्तो चिज भनेको यो यस्तो चिज हो कि कुनै योगदान हुनुपर्छ पक्कै नै, मलाई थाहा छ। र आज जति पत्रकारज्यूहरूले पाउनुभयो, झाँक्री गुरुहरूले पाउनुभयो, अझै पाउन बाँकी नै छ। यहाँ पक्कै नै आस्था राखेको छु आउने दिनहरूमा आफूले आफूबाट सुधारेर अरूलाई पनि सुधार्नुपर्छ। अरूलाई नराम्रो भन्नुभन्दा अगाडि म को हुँ भनेर आफैले चिन्नुपर्छ। आज खुसी लाग्यो मलाई तपाईँहरूको गाउँ, तपाईँहरूको ठाउँमा आएर यसरी बोल्न पाउँदा। यो जिल्लाबाट सालनाल गाडेको त सिन्धुपाल्चोकतिर हो, तर यस जिल्लामा आएर, मोरङ जिल्लामा आएर सम्मानित हुन पाउँदाखेरि यहाँ पनि मेरो केही छ कि जस्तो लाग्छ आफन्तहरू है। मेरो पूर्व अग्रज मेरा जिजुबाजेहरू न यतातिर नै आएर बस्नुभयो कि आज यही जिल्लाबाट सम्मानित पाउँदा, कोशी परिषद भाषा होइन, सम्मानित पाउँदाखेरि म आफैले आफैलाई भाग्यमानी महसुस गरेको छु। आमा बुबा सबैजनालाई मेरो नेपाल तान्त्रिक झाँक्री सङ्घ काठमाडौँ नेपाल, तपाईँहरूले थाहा नै छ। अझ नेपाल तान्त्रिक झाँक्री सङ्घ भनेर नचिन्नु होला, प्रकाश भुजेल भनेपछि साना भाइ बहिनीहरूले पनि त्यो बाटोमा मलाई देख्ने साथ त बाई बाई यति गर्नुभयो कि यति खुसी हुने हो कि मलाई त त्यो भाइ बहिनीहरूले बाई बाई गर्ने साथ के लाग्छ भने अब यस्तो सानोले त चिन्छ भने ठुलोले त मलाई किन चिन्दैनन् होला। बाटोमा हात ठडाउँदै ठडाउँदै आउँदा आउँदा काठमाडौँबाट यहाँ आउँदा थकानै लाग्छ क्या। अब नबोलेदेखि फेरि ठुलो मान्छे भयो भन्ला। त्यसैले म सबैलाई सम्मान गर्न चाहन्छु। यहाँ ब्यास मनाउनुभएका कसैको नाम मैले वाचन गर्न सकिनँ होला होइन, तर तपाईँहरूले बुझ्नुहुन्छ पक्कै नै प्रकाश भुजेलले तपाईँहरूलाई सम्मान गरेको छ। तपाईँहरूलाई जहिले पनि मन मस्तिष्कमा मुटुमा राखेर भगवान पशुपतिनाथलाई साँची राखेर गलत कार्य र गलत मनसाय, गलत विचार र मनमा मेरो कुनै पाप खोट छैन। तपाईँहरूले जस्तो अविरल मेलम्ची खोला जस्तै बगेको पाँच पोखरीबाट आएको, गोसेगुण्डाबाट आएको जस्तो खोला सङ्लो, त्यस्तै मेरो मन छ। माग्नुहोस्, पक्कै म जे पनि दिन तयार छु। तर मलाई गाली गर्नुहोस्, तपाईँले त्यो गाली गरे पनि म तपाईँहरूलाई कहिले पनि गाली गर्दिनँ। एक दुईजना साथीहरू मलाई सिकाउनुहुन्छ, यो बाटो जाउँ त्यो बाटो जाउँ।